राम्रो रहेछ धनकुटा जिल्ला। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नभुल्नु होला। धनकुटाको बजार यो रहेछ, धनकुटा बजार। यो पारीको गाउँहरू के कुन कुन गाउँ हो थाहा छैन, तर धेरै राम्रो छ है। यता छ नि, यता वरिपरि यस्तो छ। यहाँदेखि चाहिँ आज हाम्रो खोटाङसम्मको यात्रा छ धनकुटादेखि। कस्तो लाग्छ गाइस हेर्नु होला। मेरो राई साजन भ्लगलाई माया गर्नु होला। आजको मेरो भिडियो यहाँदेखि सुरु भएको छ। अनि यो चाहिँ तम्बुर पुल हो। तम्बुर पुल लम्बाइ 200 मिटर मात्रै छ, तर धेरै राम्रो छ। यता रिसोर्ट रहेछ, यो यता चाहिँ रिसोर्ट रहेछ, तर यहाँ चाहिँ धेरै Hello everyone, welcome back to my channel Rai Sajan vlog. Rai Sajan भ्लगमा तपाईहरुलाई स्वागत छ। अहिले म यहाँनिर देख्न सक्नुहुन्छ मूलघाट तम्बुर रिभर साइड रिसोर्टको छेउमा छौँ हामी, तम्बुर पुलमा छौँ। आजको यात्रा चाहिँ मेरो यहाँदेखि सुरु हुँदैछ गाइस। देख्न सक्नुहुन्छ यता वरिपरि यस्तो छ। यहाँदेखि चाहिँ आज हाम्रो खोटाङसम्मको यात्रा छ धनकुटादेखि। कस्तो लाग्छ गाइस हेर्नु होला। मेरो राई साजन भ्लगलाई माया गर्नु होला। आजको मेरो भिडियो यहाँदेखि सुरु भएको छ। अनि यो चाहिँ तम्बुर पुल हो। तम्बुर पुल लम्बाइ 200 मिटर मात्रै छ, तर धेरै राम्रो छ। यता रिसोर्ट रहेछ, यो यता चाहिँ रिसोर्ट रहेछ, तर यहाँ चाहिँ धेरै आँपहरू छ। यहाँको भ्यूहरू यस्तो छ। यो तम्बुरको चाहिँ यो चाहिँ तम्बुर नदी देख्न सक्नुहुन्छ, यसरी बगिरहेको छ, सुसाइरहेको छ गाइस। कस्तो लाग्छ हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। यता फोटो सेसन हुँदैछ। यो चाहिँ धनकुटाको तम्बुर नदीको पुल हो गाइस। यसरी धनकुटा जिल्ला। यता देख्न सक्नुहुन्छ यो पुरै आँपहरू, थोरै छैन हौ आँप चल्दा चाहिँ यार यहाँ है। हेर त।
यो त मालदाको रहेछ, के हो?
खै यो आँपको घारी यहाँ तल गेट।
मालदा हो यो त। होइन, यो मालदा के, यो छिट्टो पाक्छ नि मालदा।
यस्तो छ आजको यात्रा हाम्रो। हुन्छ ल, मूलघाटदेखिको अब धनकुटा मूलघाटदेखिको हाम्रो धनकुटा काठीबार कुलेगुवा भरतपुर हुँदै हामी चाहिँ आज खोटाङसम्मको यात्रा छ गाइस।
ल।
तपाईँहरूलाई म सानोतिनो भ्यूहरू देखाउँदै देखाउँदै जानेछु। अहिले हामी यहाँनिर चिया खानुको लागि गरेको छौँ गाइस। कस्तो लाग्छ राई साजन भ्लग। ओइ कस्तो नखानु हौ बिहान खानु पऱ्यो नि। यात्रा दाजु अनि कस्तो हुँदैछ त?
एकदम ठिक छ है मेरो हजुर।
ठिक छैन?
हामी चाहिँ मूल घाट हो अहिले। मूल घाटमा हाम्रो चाहिँ चिया खाने क्रम जारी छ। हाम्रो आज धरानदेखि
धरानदेखि आएको, तर हाम्रो आजको यो भिडियो चाहिँ मूलघाटदेखि सुरु भएको छ। घरको मान्छे अरे।
अनि एउटा केटाको चाहिँ उ गर्दा मात्रै त्यही अनुसारै आउनु, फेरि अरूलाई भन्नु सकिनँ हामीले क्या।
होटलहरूले अलिअलि उकालो ठाउँ छ त।
यो चाहिँ धनकुटा जाने बाटो हो, ठाउँको नाम चाहिँ के हो थाहा छैन गाइस। एकदम राम्रो छ बाटोहरू। यता बेलहरू थुप्रो पाक्छ नि दाजु, यो सब बेलको रुख हो नि।
यता
पहिला पहिला बेलको जुस बेच्थ्यो नि है तपाईँको साथीले, हामी पनि किन्थ्यौँ।
हो त, यो धनकुटादेखि पठाइदिन्छु कि
यही यतैको बेल त हो।
त्यही
हो।
अहिले चाहिँ उहाँहरूले अनि त्यसै खोलेको छ नि त बेल बाटो।
ए तर अहिले आउनु छोड्यो त्यता हाम्रोतिर। यो बेलको रुखहरू सबै
हो रहेछ।
पाकी फलिरहेको। हजुर, धनकुटा हिँड्न जाने बाटो हो गाइस यो चाहिँ।
दिने ल्याएको है।
हो दाजु,
अब हाम्रो गाउँमा सबैतिर दिने
हो गाइस, हो हजुर।
मान्छे पनि किन पर्ने है।
यो चाहिँ धनकुटा जिल्ला।
अन्त उतातिर राम्रो छ त हाम्रोतिर नि हौ। ठाउँमा राम्रो छ तर मान्छे किन पर्ने है।
सबैले टिन लाएर छोडेर गाउँ पनि राम्रै छ।
हो त, राम्रो छ नि हौ।
हजुर, यस्तो ठाउँ छैन। धनकुटा जिल्लाको भ्यूहरू यस्तो छ गाइस, देख्न सक्नुहुनेछ। धनकुटा जिल्ला पुग्नुको लागि चाहिँ हजुरले कति 12 किलोमिटर लेखेको छ। हामी लगभग मुलघाटदेखि आधा घन्टामा धनकुटा जिल्ला प्रवेश गर्ने रहेछौँ। धनकुटा देखिन थालेछ त दाजु, उतै त रहेछ धनकुटा जिल्ला।
आइपुग्यो
आइपुगिहालेछ त। त्यही पारी देखेको धनकुटा त्यो सदरमुकाम। पहिला दाजु हत्किएर जाँदैछ अगाडि।
के अरे
धनकुटा हिँड्ने, धनकुटा हिँड्ने।
गाडी त राम्रो
सो गाइस, यो चाहिँ धनकुटा जिल्लाको सदरमुकाम धनकुटा हो। तपाईँहरूले देख्न सक्नुहुनेछ। यता यता पुरै यो धनकुटा जिल्ला पर्छ। जिल्लाको बजारहरू यस्तो छ, एकदम सुन्दर ठाउँ देखेँ मैले। धेरै पछि म पनि धनकुटा जिल्ला आएको छु। यताको भ्यूहरू यस्तो छ गाइस। धनकुटा जिल्लाको यो पारीको डाँडाहरू साह्रै राम्रो रहेछ, लहरै लहरै खालको। हाम्रो गणेश दाजु यहाँ अगाडि हुनुहुन्छ अनि हेमकुमार अगाडि गइसकेको छ। तपाईँलाई म राम्रो भिडियोहरू खिच्दै खिच्दै देखाउँदै जानेछु। बजार हो, हामी चाहिँ धनकुटा बजार हुँदै नै अब हामी चाहिँ उता खोटाङतिर जाने भएको हुनाले हामी चाहिँ यता बाइपास भएरै निस्किने रहेछ। अनि हामी वडाबाटै निस्क्यौँ। धनकुटा बजार तपाईँलाई मैले देखाउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। यो पनि धनकुटै हो हुनु चाहिँ, धनकुटा 7 पर्दो रहेछ यहाँ चाहिँ। धनकुटा बहुमुखी क्याम्पस यहाँ रहेछ। यताको दृश्यहरू यस्तै छ।
मेन झर्ना मार्ग रमाइलो छ धनकुटा, सफा है दाजु धनकुटा दाजु, राम्रो लाग्यो। नेपाल टेलिकम रहेछ यहाँ चाहिँ। यो चाहिँ सल्लाह गाडी बस। म धनकुटाको फोटो खिच्नु पऱ्यो नि त हौ, अब घुम्दै आएको मान्छे। ल गाइस, धनकुटा यही हो। अब धनकुटा बजार चाहिँ छिर्नु पाइएन, वरवरै निस्क्यौँ हामी। त्यही भएर म यो डाँडादेखि तपाईँहरूलाई धनकुटाको भ्यू देखाउँदैछु, भ्यू। यस राम्रो रहेछ धनकुटा जिल्ला। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्न नभुल्नु होला। धनकुटाको बजार यही रहेछ, धनकुटा बजार। यो पारीको गाउँहरू के कुन कुन गाउँ हो थाहा छैन, तर धेरै राम्रो छ है। यता छ नि, छ नि यता। यस्तो छ धनकुटा बजार।
दामी खाने हो भाइ।
सो गाइज, यो चाहिँ धनकुटा बजार हो। मेरो राई साजन भ्लग कस्तो लाग्यो? फेरि म निरन्तर अर्को भिडियो ल्याउने बाचा गर्दै आजको लागि राई साजन भ्लगबाट बिदा दिनुहोस्। र राई साजन भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक सेयर पनि गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।